अहिले हामी शनिबार श्रमबार चाहिँ एकै ठाउँमा श्रमदान गर्दैनौँ अरे भन्ने सुने, अचम्म लाग्यो, अचम्म लाग्यो। धरान उपमहानगरपालिकाको हाम्रो श्रम संस्कृति पार्टीको संयोजक भनेको दिनेश बान्ता हो। अहिले दिनेश बान्तावाले उहाँले कहाँनिर श्रम गरौँ भन्नुहुन्छ त्यहाँ गर्नुपर्छ शनिबारको हकमा, त्योभन्दा यताउता अरू बेला जहाँ गर्दा पनि हुन्छ। त्यसरी हामी दुई तिन ठाउँमा चिरा परेर श्रमदान गर्न थाल्यौँ भने भोलि उम्मेदवार पनि दुई तिनवटा हुन्छ होला, होइन? कति हाँस, कति चाहिँ हाँस। चुनावमा दोस्रो तेस्रो आएर फाइदा छ? टाउको हल्लाउन न, सायद आँखामा अलिक चिक गर्नुपर्छ क्या। श्रम संस्कृतिले पहिलो मत ल्याउने कि दोस्रो तेस्रो चौथो र पाँचौँ ल्याउने हो? यदि त्यसो हो भने एक ठाउँमा श्रमदान गर्नुपर्छ, एक ठाउँमा मात्रै, एक ठाउँमा। ओके, शनिबार चाहिँ एक ठाउँमा गर्नुपर्छ, अरू बार जता जता गर्दा पनि हुन्छ। हामी एक ठाउँमा काम गर्ने मान्छे, एउटै भाँडाको भात खाने मान्छे, एउटै चुनाव चिन्हमा भोट हाल्ने मान्छे, भोट हाल्ने मान्छे, होइन? यसरी सम्झाउनु पर्छ क्या, नत्र बुझ्दैन पो त फेरि। एक ठाउँमा जहाँ गरे पनि एक ठाउँमा गर्ने, यो पुल बनाउँदै गरेकोमा होस् या सुम्निमा पारुहाङ डाँडामा होस् या ज्येष्ठ नागरिक पार्कमा होस्, तर गर्दाखेरि एकै ठाउँमा मात्रै श्रमदान गर्नुपर्छ। अब हर्क साम्पाङको लाड प्यारमा तपाईँहरू बसिरहनु हुँदैन। हर्क साम्पाङ त काठमाडौँकै छ, उसले देशभरको कुरा पो उठाउला कि होइन, के पो गर्ला उसले। मेरो भूमिका चेन्ज भइसक्यो। अब यही टिमबाट हर्क साम्पाङको ठाउँमा आउन सक्ने व्यक्ति निस्कनुपर्छ। हर्क साम्पाङलाई पो भोट दिएको हो त, भोलि तपाईँलाई देला? यहाँ प्रश्न छ। त्यसो भएको कारणले गर्दाखेरि होइन दिनुपर्छ यसलाई भन्ने खालको व्यक्तित्व तपाईँहरू माझबाट एउटा निस्किनुपर्छ। नेता आफै नेता बन्दैन, नेतालाई समाजले नेता बनाउँछ।